सम्पूर्णमा नमस्कार छ रामप्रसाद राई च्यानलबाट। अहिले म माया धराने उद्योग कोसेली घरमा आइसकेको छु। यहाँ देखिराख्नु भएको छ हाम्रो क्रन्दन दाईले सबैभन्दा पहिला युकेमा बेसार लाने उहाँ हुनुहुन्थ्यो। 10 किलो पहिला 20 प्याकेट लानु भएको थियो। अहिले फेरि यहाँ आएर 10 किलो फेरि 20 प्याकेट फेरि लानुहुँदैछ। अहिले चाहिँ छुट्टी आउनु भएको थियो दसैँ मनाउनलाई नेपाल आउँदाखेरि, र उहाँ चाहिँ एक दुई दिन बस्नु तिहार पछाडि जाने, तर यो चाहिँ बेसार अहिले फर्किनु हुनेलाई पठाउनको लागि यहाँ माया धरानी बेसार बनाउनु भएको छ। र यो बेसार फेरि युके जाने भएन त दाजु, पहिला चाहिँ कुरियर गरेर पठाइएको थियो। र यसरी सबैभन्दा पहिला ओपनिङकै दिन चाहिँ युके बुक गरेर त्यसको तेस्रो चौथो दिन मात्रै गयो होला यहाँबाट, किनभने कुरियर के बन्द कि के थियो। त्यसो भएर अहिले चाहिँ स्वयं खुद यहाँ आउनु भएको छ। उस फ्याक्ट्रीमा त पुगेको छैन नि होइन, समय भएछ भने त्यता नै जाउँला। तपाईँ चाहिँ अब फर्किहाल्नु हुँदैछ होइन?
हजुर, भोलि।
उहाँ चाहिँ फर्किहाल्नु हुँदैछ, व्यस्तताले कामले चाहिँ।
म चाहिँ बोकेर लाने।
उहाँले चाहिँ यो बोकेर लानु हुँदैछ यहाँ यो ल माया धराने फेरि यसरी संसारभर क्या खुसी चाहिँ तल छ। अब युरोपभरि नै अहिले पुगेको छ, विशेष त युरोपभरि नै पुगेको छ।
धेरैतिर पुगेको छ।
अनि दक्षिण अमेरिका पनि गयो, अस्ट्रेलियाहरू गए होइन, थुप्रै ठाउँमा भनौँ अब कतारतिर, साउदीतिर होइन, गल्फभरि।
यो त अब धरानको कोसेली नै भयो नि अब त, कहीँ जाँदाखेरि लिएर जाने काठमाडौँ।
र त यो हामीले पनि यस्तो हुन्छ भनेर कल्पना गरेको हुनु चाहिँ जान्छ होइन। श्रमदाताहरूले एक एक पोका लानुभयो भने पनि दिनमा 10-20 किलो त जान्छ भन्ने चाहिँ हामीले नि सोचेको। र यति छोटो समयमा यत्रो पपुलर संसारभरि एउटा नेपालको एउटा सानो प्रोडक्ट पुग्छ भनेर हामीले नि कल्पना नगरेको होइन। यति खुसी छौँ चाहिँ हामी त नि, हामीभन्दा बढी चाहिँ किसानहरू खुसी हुनुहुन्छ क्या अरूभन्दा नि, किनभने योभन्दा अगाडि धेरै प्र्याक्टिस गर्नुभएको, तर अहिलेसम्म यसरी संसारभर नभएको, अब धरानको मान्छेलाई नै थाहा नभएको क्या त्यहाँ उत्पादन हुन्छ भनेर, त्यस्तो अवस्था। अब व्यक्तिले यसो अलिअलि ढिकीमा कुटेर लिएर बेचेको बाहेक यसरी प्याकेजिङ गरेर संसारभर पुगेको चाहिँ यो पहिलो। योभन्दा अगाडि नि प्याकेजिङ चाहिँ गरियो, तर त्यसले मार्केट लिन पाएन, त्यो बन्द भयो।
हामी धरानलाई थाहा थिएन, प्रोडक्टै थाहा थिएन नि त, प्रोडक्टै छ भनेर तपाईँले निकालेपछि पछि पो देखियो त।
धरानीलाई थाहा थिएन, हामीलाई पनि थाहा थिएन। अहिले संसारभरि है अमेरिकामा यति माग आइरहेछ, तर अमेरिकाको अलिकति प्रोसेस अर्कै रहेछ र होइन, त्यहाँ चाहिँ पुऱ्याउनु सकेको छैन।
पोस्टल चार्ज धेरै छ।
पोस्टल चार्ज अनि त्यहाँ फेरि एक्स्ट्रा चार्जहरू के के रहेछ। त्यसले गर्दाखेरि अमेरिकामा चाहिँ इन्डिभिजुअली यसरी लगेर जानेले लगेको बाहेक हामीले हजुर यो चाहिँ अब एकदम फास्टमा पुग्ने भयो है।
पर्सि बिहान पुग्छ यो।
पर्सि बिहान त अब
अस्ति त झनै 2 हप्ता लाग्यो नि,
त्यस्तै लाग्यो।
2 हप्ता लाग्यो। यो चाहिँ लगेजबाटै जाने हुनाले अब यो चाहिँ छिटो पुग्ने भयो होइन।
पर्सि बिहान 7 बजी पुग्छ, 7, 7:30तिर।
युकेको 7 बजी, यहाँ त 12-1 बजी दिउँसो।
हजुर लु तपाईँलाई शुभ यात्रा छ माया धराने बेसारसहित होइन।
धन्यवाद धन्यवाद। हामी बेलुका पो आउने सोचिरहेको थिएँ,
हजुर यहाँ 3 बजीसम्म मात्रै हुन्छ, बिहान चाहिँ 7, 7:30 बजीदेखि सुरु भएर 3 बजीसम्म मात्रै हो।
भोलि भ्याउँछु तर हतार हुन्छ नि त।
रस हुन्थ्यो, ठिकै भयो आज आउनुभएको, ठ्याक्क म पनि यही वरिपरि थिएँ।
फेरि वेट पनि मिलाउनु पर्छ, वेटहरू।
हजुर हजुर मिलाउनु पऱ्यो त्यहाँ है। लु हुन्छ, thank you हजुर।
प्रणाम, thank you बहिनी, धन्यवाद।
ल हुन्छ दाजु।
बहिनी होला छोरीहरू।
ल माया धराने हाम्रो 2 दिन भयो होइन ओपनिङ भएको, खुल्ला भएको, दसैँको छुट्टी भएर 2 दिन भयो हाम्रो स्टोर खुल्ला भएको। हामीसँग टन्नै छ स्टकहरू, तपाईँहरू यहाँ आउटलेटमा पनि आउन सक्नुहुनेछ अथवा कोही कसैसँग पनि तपाईँले सम्पर्क गरेर माया धराने बेसार लिन सक्नुहुनेछ। हामीसँग अस्ति थुप्रै थियो दसैँ अगाडि, अहिले धेरै सकिसकेको छ यहाँ। अझै हामीसँग फ्याक्ट्रीमा पनि अलिकति स्टक छँदैछ। तपाईँलाई जति चाहे पनि अहिले चाहिँ हामी उपलब्ध गराउन सक्छौँ माया धराने बेसार। ल अन्त दसैँमा अहिले म स्वस्तिक चोकमा आएको छु। स्वस्तिक चोकको यो पहिलो सौन्दर्यकरण प्रोजेक्ट अन्तर्गत बनिएको यो बगरघारीलाई यसरी फुलबारी ग्रिनेरी बनाउनमा हाम्रो महिला दिदीबहिनीहरू, महिला समूह एसडिबी समूहले यो नेतृत्व गरेर गर्नुभएको थियो।
र यो भित्ताभरि यहाँ एडभर्टाइजमेन्ट गरेर यस्तो फोहोर बनाउनु भएको छ होइन। कृपया यसो नगरिदिनु होला। यहाँ सूचना पनि टाँसिएको छ। यो कसैको व्यक्तिगत प्रचारको लागि यो सार्वजनिक स्थल यस्तो फोहोर गरिएछ है। पुरै निकालेर फ्यालेको र पनि काँटी ठोकेर होइन त्यो विघ्न गरिएछ। र हिजो केही दिन अगाडि फेरि दिदीबहिनीहरूले मजाले झार काटेर सफा बनाउनु भएको छ। यसरी यहाँको चाहिँ मेन्टेनेन्स गरिन्छ यहाँनिर। र यो पुरानो छानालाई फेरि अलिअलि मेन्टेनेन्स गरेर अलिकति राम्रो बनाइएको छ, छाना थपेर अलिक गरेको छ। र यहाँ ठ्याक्कै यो स्वस्तिक चोक, यसलाई चाहिँ पानी ट्याङ्की पनि भनिन्छ खासमा चाहिँ। र स्वस्तिक चोक भनेर पनि यसलाई भनिन्छ। पुरानो चाहिँ पानी ट्याङ्की अनि स्वस्तिक चोक। ल पानी परेर अब रहेको छ अनि सफा धरान सबै फोहोर मैला बगाएर लगिसकेको अवस्था यस्तो छ है हाम्रो धरानको अहिलेको अवस्था। धरानका यस्तो थुप्रै ठाउँहरू छन्। ल यहाँ कुन चाहिँले गाडी ब्याक गरेर यहाँनिर यो भत्काइदिएछन्। यस्तो छ हाम्रो चाहिँ अब बनाएको चिजहरूलाई यसरी हामी चाहिँ भत्काउँछौँ। अब जसले भत्काएको यो बनाइदिए त हुन्थ्यो होइन, अब बनाउने चलन छैन, इमान्दारी त छैन, भत्कायो होइन। ल अहिले सफा छ चतरा लाइनको बाटो। दर्शक मन, अहिले म स्वस्तिक चोकबाट श्रम सस्कृति पार्क आइसक्यो। श्रम सस्कृति पार्कको यो टिकट काउन्टरमा यहाँ देखिरहनु भएको छ। यति धेरै आन्तरिक पर्यटकहरू अहिले आइराख्नु भएको छ श्रम सस्कृति पार्कमा। आज यहाँ देखिरहनु भएको छ यति धेरै पर्यटकहरूले हाम्रो पार्कलाई माया गरिदिनु भएको छ। यहाँनिर हिजो देखिरहनु भएको थियो, यो एउटा धेरै पुरानो भिडियो थियो। हिजो कुन चाहिँले हालेछ र श्रम सस्कृति पार्कको मितेरि पुल बगायो भनेर पुरै अफवाह फैलाएर आएको थियो। त्यस्तो होइन, त्यो धेरै अगाडिको भिडियो हो। विरोधीहरूले त्यो अहिलेको बनाएर आजको डेट हालेर, हिजोको डेट हालेर मितेरि पुल बगाएको भनेर अफवाह फैलाएको हो। त्यसमा सत्यता छैन भनेर को लागि मैले यो भिडियो बनाउन आएको छु यहाँनिर। यहाँ देख्न आउँछ यति धेरै आन्तरिक पर्यटकहरू यहाँनिर आउनुहुन्छ यहाँ। ओहो ल यहाँनिर चाहिँ फेसिन हलमा फोटो खिचाउने आउनुहोस् आउनुहोस्, खिच्नुहोस् ल। यो यहाँ आएपछि त श्रम गर्नुपर्छ नि त, ढुङ्गा बोक्नुपर्छ। अँ पनि यो एसटिभी रोज गार्डनमा को अहिले यो देखिराख्नु भिड, आन्तरिक पर्यटकको यति धेरै आज भिडभाड छ, अत्याधिक मात्रामा छ। रोज फुलेको छैन तथापि रोज गार्डनमा घुम्न आउनुहुने आन्तरिक पर्यटकहरूको भिड व्यापक छ, यहाँ देखिराख्नु भएको छ। यो चाहिँ स्वतन्त्र दिदीबहिनीहरूको ठुलो मेहनत छ, पहिलो मेहनत। यहाँ धरानभन्दा बाहिरबाट यति धेरै आन्तरिक पर्यटकहरूको यहाँ भिडभाड देखिरहनु भएको छ। धेरै टाढा टाढाबाट आइराख्नु भएको छ। कति साना साना नानीहरू पनि आइरहेका छन् यहाँनिर। भने यतापट्टि दिदीबहिनीको स्ट्याचुमा फोटो खिच्ने साथै यहाँ तल एसएनएस चौतारामा फेसिन हलमा फोटो खिच्नेहरूको अत्याधिक भिड छ। श्रम सस्कृति पार्क आएर फोटो नखिचिकन नजाने ठाउँमध्येको यो पनि एउटा हो, फेसिन हल प्रोजेक्ट। पारिपट्टि एसटिएस रक गार्डनपट्टि त्यत्तिकै भिड देख्न सकिन्छ भने खोला यति मजाले बगिरहेछ। अहिले अलि धमिलो छ हिजोको अलिकति बाढीले गर्दाखेरि। यहाँ देख्न सक्नुहुनेछ मितेरि पुल जस्तो छ त्यस्तै छ है यो आजको यो भिडियो। यो हिजो देख्नु भएको तपाईँको भिडियो त्यो सबै फेक हुन्, त्यो कपोकल्पित बनाएर विगतका भिडियो बनाएर गरेको छ। धेरैजनाले मलाई यति धेरै फोन आयो, मेसेजहरू आयो है, ओहो लु मितेरि पुल त बगाएछ, लु लु यस्तो भएछ भनेर म छक्क परेँ। म बेलुकासम्म यहाँ बसेको मान्छे होइन, कसरी त्यस्तो भयो भनेर अचम्मित भएँ। र मलाई त थाहा थियो यो बगाएको होइन भनेर, तर विदेशमा बस्नुहरूले चाहिँ त्यो पुरानो भिडियो कसैले फेरि सेयर गरेछन्। क्याप्सनमा मितेरी हर्कसम्मको पार्क चाहिँ बाढीले लग्यो, बगर बनाइदियो भनेर क्याप्सनै हालेर बनाइदिएको हुनाले धेरैजनालाई चाहिँ त्यो सत्य लागेछ। त्यसो भएको कारणले गर्दाखेरि धेरैलाई चिन्ता ओहो भनेर त्यो किसिमको चासो हुनु स्वाभाविकै हो। तर ती सबै विरोधीहरूले कपोलकल्पित बनाएको हुन्। विरोधीहरूले चाहिँ सकेसम्म बगाओस् नै भन्ने चाहन्छन् यो पार्क, किनकि यो पार्कले नगरलाई हरेक दिन आयको स्रोत भएको कारणले गर्दाखेरि नगरको आयको स्रोत गुमोस् भन्नेमा धेरैजना छन् भन्ने त्यहाँबाट बुझिन्छ। धेरैजनाले त्यो सेयर गरेका छन्। सेयर गर्नेहरूमध्येमा विशेष गरी जो विगतदेखि नै विरोध गरिराख्ने हुनेले नै त्यो सेयर गरिराखेको हुनाले धेरैले चाहिँ त्यो हो कि भन्ने लाग्यो। तर यी बगायो मितेरि पुल भन्ने साथीहरूले यो हेरिदिनु होला, धरानकै छन् थुप्रै सेयर गर्नेमा। त्यो भिडियो पनि धरानकैले सेयर गरेका छन् थुप्रै ठाउँमा। ल धुप जति नै धुप बाती गरे पनि मितेरि पुल भत्किनेवाला छैन, किनकि यो हजारौँ दाता श्रमदाताहरूको पसिनाले बनेको पार्क हो। केही छिटफुट हुनसक्छ, खोलामा बनेको हो। अब पुल खोलामा बनायो भनेर व्यापक भइरहेछ, विरोधहरू गरिरहेछन्। अनि पुल चाहिँ कहाँ बनाउनु अरे भनेर पनि मेरो प्रश्न चाहिँ जसले विरोध गरिरहेछन्, पुल खोलामै हुन्छ। पुल खोला दुईटा किनारालाई जोड्नको लागि पुलहरू निर्माण गरिन्छ। अनि खोलामा पुल बनायो, मितेरि पुल बनायो भनेर कमेन्टहरू पनि त्यहाँ थुप्रै थिए। बडो अचम्म लाग्छ, धरानका जल्दा बल्दा मान्छेहरूको पनि कमेन्ट थियो त्यसमा। दुःख पनि लाग्छ धरान बनाउँछु भन्ने मान्छेहरूको त्यस्तो कमेन्टहरू हेर्दा, त्यो भिडियोहरू सेयर गरिरहँदा यसबाटै पर्याप्त छ। धेरैजनाले यो पुल बगाओस्, यो पार्क बगाओस् भन्नेमै हुनुहुँदो रहेछ भन्ने कुरो बुझिन्छ। तर तिनीहरूका जसले कुभलो चोताउँछन् तिनीहरूको सपना पुरा हुनेवाला छैन। हुन त प्रकृतिलाई रोकेर रोक्न सकिँदैन, प्रकृतिले कति बेला के गर्छ भनेर। तर हामीले प्रकृतिलाई दोहन गरेका छैनौँ, प्रकृति जोगाउने काम गरेका छौँ। हजारौँ बिरुवाहरू रोपेका छौँ, यसरी तटबन्ध गरेका छौँ। यो विगतमा यो जालीहरू थिएन, यो अगाडिपट्टिको यो जालीहरू खोलाले क्षति लास्ट इयर अघिल्लो वर्ष क्षति गरेको कारणले गर्दाखेरि फेरि लगाइएको, यसले तटबन्ध गरेका छौँ। सामान्य रूपमा तटबन्ध हो, तर यसले यतिले नै यसले काम गरिरहेछ। फेरि विगतमा थप्नु परेको अवस्थामा थप्न सकिन्छ। हामी बगाउन चाहिँ दिने छैनौँ, हाम्रो प्रयास रहिरहनेछ, किनकि हाम्रो पसिना परेको छ, हाम्रो पसिनालाई त्यत्तिकै हामी खेरो जान दिनेवाला छैनौँ र विरोधीहरूको सपना पनि हामी पुरा हुन दिने छैनौँ भन्नेमा हामी विश्वस्त छौँ। र सबैजनालाई देश विदेशमा रहेर श्रम सस्कृति पार्कमा आर्थिक सहयोग गर्नुहुने, नैतिक सैद्धान्तिक हरेक हिसाबले श्रमदान गर्नुहुने सबैलाई हामी आश्वस्त पार्न चाहन्छौँ। हामी सकेसम्म यो पार्कलाई जोगाउने कोसिसमा रहनेछौँ र त्यही हिसाबले हामीले कामहरू पनि गरिरहेछौँ। त्यसो भएको कारणले गर्दाखेरि यी हजारौँ होइन अब लाखौँको पसिना परेको ठाउँमा प्रकृतिले पनि पक्कै पनि हामीलाई दुःख दिने छैनन्। अघि नै मैले भने हामीले प्रकृतिलाई बिगार्ने काम, प्रकृति नाश गर्ने काम गरेका छैनौँ, प्रकृति जोगाउने काम गरेका छौँ। यी साना साना नानीहरू आएर प्रकृतिको बारेमा, संस्कृतिको बारेमा र प्रविधिको बारेमा बुझ्नको लागि श्रम सस्कृति पार्क आइरहेछन्। अबको भविष्य भनेको यी बच्चाहरूको हुन् र यी बच्चाहरूलाई हामीले जति बुझाउन सक्यौँ यो माटोको बारेमा, प्रकृतिको बारेमा, त्यति नै प्रकृतिको संरक्षण हुनेछ भन्न चाहन्छु दर्शक महानुभावहरू। ल यहाँ चाहिँ हाम्रै वंश बुहारी हुँदछ काकी, गाउँ छिनामखु नै उहाँहरूको, तर माइती चाहिँ खोकुमा रहेछ। अहिले यहाँ भेट भयो, चिनाजानी भयो।
र मैले यो मितेरि पुल देखाइराखेको चाहिँ के हो भने यो पुलको तपाईँले देख्न सक्नुहुन्छ, यो केही छैन, यो फ्रेम मात्रै छ। हिजो त्यो बगायो भनेको त्यो भिडियोमा फ्रेम मात्रै छ, यता परेको छैन। यो भनेको चाहिँ टक्क हामीले यो मेन फ्रेम यो आर्कलाई चाहिँ उठाएर राखेको थियौँ। राखेको लगभग लगभग 7-8 दिन पछाडि होला ठुलै बाढी आयो। त्यो बाढी चाहिँ कस्तो थियो भने यो पुरै बालुवाले भरिएको थियो, यस्तो गहिरो थिएन। त्यो भएको कारणले गर्दाखेरि पानी चाहिँ यो ढुङ्गालाई नै क्रस गरेर यो पल्लो सेक्सनहरू पनि बगाएको थियो भनौँ न, बगाएको थियो। यहाँ ठुलो ढिस्को बनाएको थियो, फेरि यहाँ डेल्टा नै बनाएको थियो। त्यो भिडियो त्यसरी चाहिँ त्यो बगाएको भन्ने गरिएको थियो। तर त्यस्तो होइन है, यो वास्तविक चाहिँ यो। त्यसरी त्यस्ता अफवाहहरू, पुरानो भिडियोहरूलाई लगाएर होइन बदनाम गर्ने अथवा त्यो चाहिँ एक हिसाबले भन्ने भने चाहिँ गलत सूचना दिनु पनि अपराध हो। त्यो अपराधिक गतिविधि हो। साँच्चै नै भएको चिजलाई देखाउन गर्न सकिन्छ, त्यसमा कुनै समस्या छैन। तर नभएको कुरोलाई भयो भनेर बनाउनु भनेको चाहिँ त्यो चाहिँ अपराध हो, कुदृष्टि हो होइन, कुभलो हो। भलो नचाहनेहरूले चाहिँ त्यस्तो गर्छन् प्राय। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले के बुझ्नुपर्छ भने वास्तविकता चाहिँ यो हो होइन, वास्तविकता यो हो। हिजो भनिएका गरिएकाहरू त्यो सबै झुट हुन्। त्यस्ता झुटा प्रचारहरू कहीँ कसैले पनि नगरौँ, व्यक्तिगत हिसाबले नगरौँ होइन, राजनीतिक हिसाबले पनि नगरौँ, एउटा फरक जिल्ला ठाउँ भाषाको हिसाबले नगरौँ। गरौँ त हामी सकारात्मक सोच लिएर गरौँ, देश निर्माण गर्नेमा सोचौँ, देशको भलोको बारेमा सोचौँ, माटोको मायाको बारेमा कुरा गरौँ, प्रकृतिको मायाको बारेमा कुरा गरौँ होइन, जोगाउँ र सकारात्मक सोच लिएर निर्माण गरौँ। तर यसरी जब नकारात्मक सोच लिएर हामी गर्छौँ तब हामी कसैलाई त्यसले भलो गर्दैन भन्न चाहन्छु दर्शक महानुभावहरू। र अहिले यसपालि ढिलो समयसम्म पानी परेको कारणले गर्दाखेरि मङ्सिरको आज 21 गते 22 गते कति भयो, 22 गते होला आजसम्म, 21 गते पनि यसरी ठुलो खोला गाउँहरूकै जस्तो झल्को दिने खोलाहरू बगिरहेछ। यही खोला हेर्नलाई अघि मैले धेरै पटक भनिरहेको छु, धेरै ठाउँमा बाढीले क्षति गर्यो, तर धरानमा भने यही खोला हेर्नलाई तराईबाट धेरैजना, विशेष गरी विराटनगर, यता जोगबनीबाट, फारबिसगञ्जबाट थुप्रै आन्तरिक पर्यटक र बाहिरी पर्यटक, अब इन्डियाबाट आउने भनेपछि बाहिरी पर्यटक पनि आइराख्नु भएको छ। र यसरी प्रकृतिले क्षति पनि गरेछ, सँगसँगै धरानले चाहिँ त्यसलाई बेनिफिट पनि लिइरहेछ। यही हुन् घाटामा नाफा हुन्छ भनेको कारणै पनि यो हो एउटा, किनकि यो घाटा थियो तर घाटामा धरानलाई नाफै छ। त्यो भएर वार्षिक 1 करोडभन्दा माथि सङ्कलन गरिसकेको छ यो पार्कले। अब फ्युचरमा अझै आउने दिनहरूमा थुप्रै संरचनाहरू निर्माण हुँदैछ। मितेरी गोर्खा चौतारी ह्यान्डओभर हुन लागेछ। त्यस पछाडि भने अझ ठुलो संरचना थपिँदैछ यहाँ। त्यस पश्चात यहाँको स्रोतहरू पनि बढ्नेमा हामी पक्का छौँ। अझै जति धेरै स्रोत बढ्यो त्यति नै नगरलाई यहाँको आएकोले अरू ठाउँमा पनि केही विकासहरू पूर्वाधारहरू खडा गर्न सकिन्छ, त्यो पक्कै हो। त्यसो भएको कारणले गर्दाखेरि खालि बनाउनेमा मात्रै हामी केन्द्रित हौँ, बनाउनुपर्छ भन्ने मान्यता राखौँ। यदि हामी सबैले त्यो मान्यता राख्यौँ भने यो मुलुक विकास गर्नुलाई धेरै समय लाग्दैन। धेरै 10 वर्षमा हामी दक्षिण एसियाली राष्ट्रहरूमा हाम्रो पनि नाम आउनेछ यदि सबैले यो सोच राखेको खण्डमा। तर हामी जब सोचै सकारात्मक राख्दैनौँ तब हामीलाई समस्या छ, हामी विकसित हुँदैनौँ। र यहाँनिर मैले देखाइरहेको छु यो दृश्य, यो चाहिँ यो एउटा बोटको सेपमा राखिएको छ। यो सामान्य यो रेलिङ हो। यो रेलिङले अलिकति फरक तरिकाले यहाँ बनाएर एउटा अलि आर्टिस्टिक लुक दिन खोजेको। र यहाँ भान्जा भान्जीको यहाँ नाममा यो गेटहरू निर्माण, यो पुल छ यहाँनिर। यसलाई मेन्टेनेन्स गर्न सकिएको छैन पानी परिरहेको कारणले गर्दाखेरि। यो यसरी श्रम सस्कृति पार्कमा अहिले अत्याधिक मात्रामा आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। कारण चाहिँ यो निर्माण भएकोले, पूर्वाधार भएको कारणले गर्दाखेरि मेहरका सामाज्यूको एउटा सपना साकार भइरहेको छ। त्यो साकार बनाइदिनको लागि संसारभरिबाट हामीलाई आर्थिक सहयोग गरिदिनु हुने सम्पूर्ण दाताप्रति हार्दिक नमन गर्दै, कहाँबाट हेरिरहनु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन अनुरोध गर्दै आजको मेरो विशेष यो मितेरि पुल अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।